एक घार माउरीबाट 15 केजी मह निस्क्यो एकचोटिमा। मह काट्न जाँदा यस्तो सामान भेटियो। ल है साथीहरू, आज चाहिँ मेरो भिडियो एकदमै फरक किसिमको हुनेवाला छ। म चाहिँ मह काट्न जाँदैछु अरूकै घरमा र आज चाहिँ यो मह काटेको भिडियो हेर्नु होला है त। हाम्रो नेपालमा एउटा भ्रम छ नि, तुनी बकाइना इत्यादि काठहरूमा मात्रै मौरीले मह लाउँछ र त्यसमा मात्रै मौरीहरू बस्छ, किनभने त्यो काठमा चाहिँ छुट्टै खालको बास्ना आउँछ र त्यो बास्ना चाहिँ मन पराएर मौरीहरू बस्छ भन्ने। तर त्यो चाहिँ एउटा भ्रम मात्रै हो। यहाँ वास्तविकमा चाहिँ के हुन्छ भने वास्तविकतामा चाहिँ यहाँ ढलान मुनि पनि मौरीहरू बस्दो रहेछ र यसमा चाहिँ बसेर नि यति ठुलो चाका चाहिँ बनाएको रहेछ। अस्ति नै चाहिँ यहाँको अङ्कलले मलाई अस्ति नै पनि मेरो घरमा पनि एक घार मौरी छ र त्यसमा चाहिँ म टन्नै हालेको होला योपालि, हेर्नु जाऊँ न, हेर्देऊ निकाल्देऊ भन्नुभएको थियो। तर मैले चाहिँ अन्य घारहरूमा, मेरो अन्य घारहरूमा नभएको कारणले चाहिँ छैन होला भनेर चाहिँ मैले छोडिदिएको थिएँ। र फेरि पनि आज पनि हामीले बाटोमा भेट्दा चाहिँ आज हेर्देऊ न भन्नुभयो र मैले चाहिँ उहाँको कुरा टार्न नसकेर चाहिँ हुन्छ त भनेर म हेर्नु जाँदा चाहिँ यति ठुलो गोला थिएछ र त्यसमा चाहिँ कुइन्सेलहरू पनि थुप्रो हालेर मौरीहरू चाहिँ विभाजन भएर धेरै भागेका नि रहेछन्। र अहिले चाहिँ मैले अब यो यस्तो अवस्थामा भेटेपछि चाहिँ मैले भटाभटी यो मौरीहरूलाई चाहिँ सफा गर्न थालेको छु। र अब म छ होस् नहोस् तर मैले चाहिँ यसरी चाहिँ मजाले सफा गरिदिनु पर्ने हुन्छ, किनभने हामी एउटा मौरीको महत्त्व थाहा भइसकेपछि मौरीलाई बचाउने प्रोसेसमा लाग्नुपर्छ। हेरौँ काट्दै जाऊँ मह कतिको निस्किन्छ। र मैले चाहिँ यहाँनिर मह पनि अलिकति भेटेको छु र यसमा चाहिँ मह रहेछ। यो ठुलो चाका छ, यो भिडियोमा सानो देखे पनि यो चाका चाहिँ एकदमै ठुलो भएको कारणले चाहिँ उँभोपट्टि चाहिँ मह राखेको रहेछ। र यसमा चाहिँ हेर्नुहोस् 100% प्योर मह चाहिँ यस्तो हुन्छ है। र यसमा चाहिँ मैले मह पनि निकालेँ थोरै भए पनि। र यता माथिबाट पनि फेरि म मजाले सफा गर्दैछु। यो जति पनि मौरीले छोप्न नसकेको चाकाहरू छ, यी चाकाहरू चाहिँ म सबै निकालिदिनेछु आज। र यो सबै सरसफाइ गरेर चाहिँ म जानेछु। अब हामीले मौरी अब आफ्नो नभए पनि अरूकै भए पनि हामीले चाहिँ एकदमै यसलाई चाहिँ माया गर्नुपर्ने हुन्छ, किनभने मौरीको महत्त्व के हो भनेर चाहिँ अब जसले बुझेको हुन्छ नि त्यसलाई थाहा हुन्छ कि मैले चाहिँ यो किन चाहिँ यति साह्रो गरिदिइरहेको छु अरूकै भए पनि।
ये बड़ी अच्छी बात कही आप।
हामी नेपालीको बानी चाहिँ के हुन्छ भने आफ्नो देशमा केही नगरिकन खालि अर्काको देशमा पैसा थुप्रिराखेको जस्तो ठानेर चाहिँ हामी विदेश जान्छौँ। र म चाहिँ के भन्छु भने अब नेपालमा नै हामीले केही व्यवसाय गर्यो भने चाहिँ हुने रहेछ के। ल यहाँ हेर्नुहोस् न, मौरी नै अब राम्रोसँग व्यवस्थापन गर्यो भने त कति निस्किन्थ्यो कति निस्किन्थ्यो मह। तर यहाँ आफै आएर यो यसरी चाहिँ यो भर्याङको मुनि यहाँनिर चाहिँ एउटा ढोका लगाइदिनु भएको रहेछ, अँध्यारो बनाइदिनु भएको रहेछ। यो एपिस सेरेना जातिका मौरीहरूले चाहिँ अँध्यारो मन पराउँछ र यतिको भरमा चाहिँ यत्रो ठुलो चाका हालेर बसेको रहेछ। यो सिजनमा काटेको भने 14-15 केजी चाहिँ 100% मह आउँथ्यो। र मलाई चाहिँ यहाँको अङ्कलले के भन्नुभएको छ भने अब चाहिँ हरेक सिजनमा नै आएर तिमी काट मह र आधी तिमी लैजाऊ आधी मलाई राख भनेर चाहिँ भन्नुभएको छ। र मैले चाहिँ अब अर्को सिजनमा काट्दा चाहिँ 14-15 केजी चाहिँ निस्किन्छ होला भन्ने चाहिँ मेरो अनुमान छ। यदि तपाईँहरूले त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र साथमा आएको बेल आइकनलाई क्लिक गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको कहाँ चाहिँ मेरो भिडियो आउनेछ र सबैभन्दा अगाडि चाहिँ हेर्नु पाउनुहुनेछ। र मैले यसरी चाहिँ घार सफा गर्ने क्रममा चाहिँ फाटाफुट्टा अहिले अफ सिजन भए तापनि मह चाहिँ निस्किरहेको छ। र यो चाकालाई नि मौरीले छोपे जस्तो चाहिँ मलाई लागेको छैन। र यो पनि भाँचियो भने चाहिँ भाँचिदिउँ भनेको, तर भाँचेन। अहिलेलाई यसलाई यत्तिकै छोडेर चाहिँ म भित्रपट्टि छिरेर चाहिँ यसरी काट्दैछु। र यसमा चाहिँ यो कुनापट्टि चाहिँ मह रहेछ, यता छेउछेउमा चाहिँ बच्चा हालेर चाहिँ कुना साइडपट्टि चाहिँ मह लगाएको रहेछ यो मौरीले। र यहाँ माथि माथिपट्टि नि मह छ, तर त्यो माथि माथिको मह काट्यो भने चाहिँ यो सबै बच्चाहरू चाहिँ झर्ने भयो। त्यसैले चाहिँ यो माथिको चाहिँ मह म काट्दिनँ। र यो एउटा चाका चाहिँ रोग लागेको रहेछ र एकपट्टि चाहिँ मह छ यसमा पनि र अर्कोपट्टि चाहिँ छैन। ल यहाँ हेर्नुहोस् त कति कालो यति राम्रो मह निस्किरहेछ है। ल हेर्नुहोस् त यति राम्रो मह छ।
नहीं, मजा आया।
हामीले केही व्यवस्थापनै नगरी आएर बसेको भरमा यति राम्रो मह हालेको छ र यसमा हामीले थोरै व्यवस्थापन गरिदिने हो भने त नेपालमा महको त केही अभावै छैन। अब नेपालमा अब महको त डिमान्ड धेरै आइरहेछ नि बाहिरबाट, नेपालले पुर्याउनै सकेको छैन।
नसकेको भएर हाम्रो कति मान्छेहरूले चिनी घोलेर नि दिइरहेछन् र बजारमा डुप्लिकेट मह डुप्लिकेट मह भन्छन् नि, त्यस्तो मह बनाइरहेछन्। ल यहाँ हेर्नुहोस् न, रियल मह नै यसरी बनाउँदो रहेछ माउरीले। र म पनि अब भर्खर भर्खर स्टार्टिङ हो होइन, म प्रायः जसो महहरू बेच्नको लागि निकाल्दिनँ, म सकेसम्म रिसर्चको लागि नै निकाल्ने हो। र मैले चाहिँ एक चैली चाहिँ इँटा जत्रो चाहिँ प्योर मह निकालिसकेको छु अप्ठ्यारो ठाउँभित्र छिरेर चाहिँ। ल यहाँ हेर्नुहोस् न, पुरा इँटा जस्तो गहकिलो प्योर मह मात्रै के, यसमा बच्चा कुट केही मिक्स छैन, एकदमै कालो कालो मह। ल यो मलाई मेरो विचारमा यो सिजनको मह होइन, योभन्दा अगाडि सिजनका मह जस्तो लाग्छ मलाई, किनभने यो मह चिसो पनि छ। यसको मतलब चाहिँ यो अहिलेको मह चाहिँ होइन, अहिलेको मह प्रायः जसो तातो हुने गर्छ मौरीले ओथारेर राखेको, र यो चाहिँ अलिक चिसो चिसो भएको कारणले चाहिँ मलाई यो सिजनको होइन कि जस्तो लाग्छ। भयो भने अब जहिलेको भए पनि म कहिल्यै बिग्रिँदैन, यो तपाईँलाई पनि थाहा छ। र मैले चाहिँ फाइनल्ली काटिसकेको छु, म चाहिँ काटेँ। र मुनिपट्टि चाहिँ मह पनि छ, कुट बच्चा छ, तर त्यो चाहिँ मैले माउरीलाई छोडिदिएँ। यतापट्टि चाहिँ म कुट बच्चा छन्, तर यो चाहिँ माउरीलाई छोडिदिनु पर्ने हुन्छ। यदि हामीले छोडेन भने चाहिँ फेरि माउरीहरू यसमा बस्नु मान्दैन, त्यसैले चाहिँ छोडिदिनु पर्ने हुन्छ। अब चाहिँ मैले फाइनल्ली सरसफाइ पनि गरिसकेँ र मह चाहिँ मैले यति निकालेको छु अहिलेलाई यहाँ अङ्कलहरूको लागि चाहिँ। र अब मैले चाहिँ यो फटाफटी चाहिँ मुनि सफा गरिदिनु पर्ने हुन्छ। सफा गरिएन भने चाहिँ यहाँबाट नै रोगहरू फैलिने गर्छ, त्यसैले चाहिँ अब सबै सफा गर्नुपर्ने हुन्छ यो माउरीहरूलाई चाहिँ। र मैले चाहिँ अब फाइनल्ली सफा पनि गर्नको लागि चाहिँ झाडु मगाइसकेको छु। अब चाहिँ म केही छिनमै यसलाई नि सफा गरेर चाहिँ यसमा ढोका लगाइदिएपछि माउरीहरू शान्त भएर फेरि उनीहरू बच्चा ओथार्न थाल्छन्। र मैले चाहिँ भित्र सफा गरिदिइसकेको छु, अब ढोका लगाइदिनु पर्ने हुन्छ। र ढोका चाहिँ यसरी लगाइदिएपछि चाहिँ टक्क लगाएर अब मौरीहरू चाहिँ मजाले बस्छन्। ल यति ढोका लगाएको भरमा चाहिँ यत्रो ठुलो गोला मौरीहरू चाहिँ बसेका रहेछन्। र अब चाहिँ यो मैनलाई चाहिँ म एउटा झोलामा हालेर लगेर चाहिँ मैन बनाउनुको लागि चाहिँ राख्ने छु। गर्यो भने जे कुरा नि सम्भव छ के। ल यहाँ हेर्नुहोस् त, आफै आएको माउरीले त यति ठुलो गोला हालेर यति राम्रो मह हालेको छ। यसलाई व्यवस्थापन गर्ने हो भने अझ धेरै कति राम्रो मह हाल्थ्यो होला। ल साथीहरू, मलाई पनि अङ्कलले यति मह दिनुभएको छ र यो महलाई चाहिँ म खानु या बेच्नुभन्दा पनि मलाई चाहिँ एउटा सोच आयो। के सोच आयो भन्नुहुन्छ भने हाम्रो चाहिँ अब डुप्लिकेट जमेको महलाई चाहिँ डुप्लिकेट मह भन्ने चलन छ र हाम्रो कृषकहरूले चाहिँ ओरिजिनल मह पनि जम्छ भन्नुहुन्छ। त्यसैले चाहिँ म यो मह जम्छ जम्दैन भनेर चाहिँ मैले यसलाई 1-2 वर्ष राख्ने निर्णय गरेँ। र यो मह जम्छ जम्दैन भनेर तपाईँहरू नि हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा बेल आइकनलाई क्लिक गर्नुहोस्। र म चाहिँ यो भिडियो पनि तपाईँहरूलाई पछि आउने दिनहरूमा लिएर आउने नै छु है त।